पोइन्सेटियाको कटिङ सारेको एक महिना पुगिसकेको छ र आज चाहिँ यसलाई उखालेर हामी तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसमा एकदमै राम्रो रुटिङ भएको छ। कटिङ कसरी राख्नु, कति इन्चको कटिङ राख्नु, कस्तो माटो मिश्रण राख्नु, सम्पूर्ण जानकारीको चाहिँ हामीले भिडियो बनाएर हाम्रो फूलबारी च्यानलमा अघिबाट नै अपलोड गरिसकेका छौँ। सायद तपाईहरुले हेरिसक्नु भएको छ होला। यति बेला चाहिँ पोइन्सेटियाहरू सर्नु टाइम लाग्दैन, एक महिनाभित्रमा चाहिँ यसको कटिङहरूबाट नयाँ बिरुवा रेडी भइसक्छ। र तपाईहरुको पनि नयाँ बिरुवा रेडी भइसकेको छ भने चाहिँ आउनुहोस् हेरौँ कस्तो माटो मिश्रणमा रोप्नुपर्ने भनेर। सुरुमा चाहिँ यसलाई रोप्नुको निम्ति चाहिँ हामीले यहाँ 4 इन्चीको मात्रै पट लिएको छौँ, किनभने चाहिँ यो कटिङ चाहिँ सानै छ र साह्रै ठुलो पटमा चाहिँ रोप्नु हुँदैन। र यसलाई रोप्नुको निम्ति हामीले माटो भरिसकेका छौँ र जग्गा पनि बनाइसकेका छौँ। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले 80% जति चाहिँ लिफ मोल्ड र माटो मिलेको चाहिँ लिएको छौँ। राम्रो पचेको छ लिफ मोल्ड पनि, यो जङ्गली मल हो। साथै यसमा 20% चाहिँ गाईको सडेको मल रहेको छ र यो चाहिँ हामीले पहिल्यैबाट मिलाएर रेडी गरेर राखेका छौँ र जब पनि प्लान्टहरू सारिरहेका छौँ यही माटो मिश्रण चलाइरहेका छौँ हामीले। तपाईँहरूकोसित यो खालको माटो मिश्रण छैन भने चाहिँ एक भाग माटो, एक भाग मल र एक भाग चाहिँ तपाईँहरूले बलुवा अथवा कोकोपिट मिलाएर पनि रोप्न सक्नुहुन्छ। अब चाहिँ यो हामीले जग्गा बनाएको ठाउँमा चाहिँ यसको रुट बललाई चाहिँ थपक्कै राखिदिन्छौँ र वरिपरिबाट चाहिँ हामी यसलाई माटो लगाइदिन्छौँ। यो खालको माटो मिश्रण चाहिँ एकदमै नरम हुन्छ र यसको जराहरू चारपट्टि फिजिनुमा यसले मद्दत गर्दछ र छिटै नै यसको ग्रोथ देखा पर्नेछ यहाँ। अब चाहिँ हामीले रोपिसकेर चाहिँ यसमा पानी दिन्छौँ र सेमी सेडमा चाहिँ यसलाई राखिदिन्छौँ।